पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा नेपालकै लोपोन्मुख वृक्ष कोलवृक्ष पाइएपछि गाउँपालिकाले यसको संरक्षणमा व्यापक ध्यान दिएको पाइन्छ। आयुर्वेदिक महत्वले कुष्ठ तथा छाला रोगमा औषधिको रूपमा प्रयोग हुने यस कोलवृक्षले प्राचीन कोलिय गणराज्यको इतिहास र महत्व बोकेको पनि पाइन्छ। सरावल गाउँपालिका २ जावामा रहेको कोलवृक्षको बगैँचा नै रहेको छ, जसको संरक्षणमा सरावल गाउँपालिका लागि परेको गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले बताउनुहुन्छ। कोलवृक्षको संरक्षण र यसलाई पर्यटनको रूपमा विकास गर्न गाउँपालिकाले आवश्यक बजेट विनियोजन गरी विभिन्न भौतिक पूर्वाधार र सुन्दरीकरणमा काम गरिरहेको अध्यक्ष चौधरीले बताउनुहुन्छ। कुष्ठ र छाला रोगलाई निको पार्न औषधिको रूपमा प्रयोग हुने यस कोलवृक्षको आयुर्वेदिक महत्त्वबारे गाउँपालिकाले थप अनुसन्धान गरिरहेको छ। यस्तो छ कोलवृक्षको प्राचीन इतिहास। कोलवृक्षको प्राचीन इतिहास ईसापूर्व 700 वर्ष पहिला बनारसका राजा रामलाई कुष्ठ रोग लागेपछि सन्चो हुन उनलाई उनका वैद्यहरूले कोलवृक्षको बगैँचामा बस्ने, वृक्षको लेप लगाउने, पात खाने सल्लाह दिने गर्थे। वैद्यको सल्लाहअनुसार राजा रामले आफ्नो केही नजिकको प्रजासँग उनी कोल बगैँचामा आइपुगे र त्यसै कोलवृक्ष मुनि बसोबास गरी वृक्षको लेप लगाए र पात खाएपछि उनको कुष्ठ रोग सन्चो भयो। रोग सन्चो भएपछि राजा राम घर नफर्की यसै क्षेत्रमा बसोबास गर्न थाले र यस क्षेत्रको नाम यसै कोलवृक्षको नामले कोलिय गणराज्य नामाकरण गरे। यस कोलिय गणराज्यको सीमा पश्चिममा रोहिणी नदी, उत्तरमा अनोमा घाट, नारायणी नदी, उत्तरमा चुरे पहाड र दक्षिणमा पिपली वनसम्म फैलिएको थियो। यसलाई शान्तिका अग्रदूत गौतम बुद्धको इतिहाससँग पनि जोडिएको पाइन्छ, किनभने यसै कोलिय गणराज्यमा गौतम बुद्धको मावली पण्डितपुर, उहाँको अस्थि धातु रहेको रामग्राम स्तूप र उहाँ नुहाएको विभिन्न ताल पोखरी र ध्यान गरेको विभिन्न ऐतिहासिक धार्मिक स्थलहरू व्यापक मात्रामा पाइने स्थानीयले बताउँछन्। यस कोल बगैँचाको इतिहास र महत्त्वलाई थप उजागर गर्न गाउँपालिकाले वार्षिक कार्ययोजना बनाई अगाडि बढिरहेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको उक्त बगैँचा नजिकै जावा ताल पनि रहेको पाइन्छ। विद्वानहरूले यो बगैँचा र ताल ऐतिहासिक र पुरातात्विक क्षेत्र रहेको दाबी गर्दै यसको उत्खननका लागि माग पनि गरेका छन्। यो कोलवृक्ष बगैँचा क्षेत्र कोलिय गणराज्यको ककरपथ नगर निगम हुन सक्ने विद्वानहरूको निष्कर्ष रहेको पनि पाइन्छ। यस क्षेत्रको विकासका लागि गाउँपालिकाले बगैँचाको गेट, फुटवे बनाएको पनि पाइन्छ भने सो क्षेत्रलाई चिनाउन बुद्धको स्ट्याचु राखिएको पनि छ।
उक्त क्षेत्रका विकासका लागि त्यहाँ सभाहल, खेल मैदान, पार्क, तालमा ढुङ्गा सफारी, कोलवृक्षको गणना, ध्यान केन्द्र, बगैँचा सुन्दरीकरण र होमस्टे समेत सञ्चालनका कार्यक्रमहरू सञ्चालन गर्ने गाउँपालिकाका उपाध्यक्ष उत्तमा रायले बताउनुहुन्छ। यस क्षेत्रको उत्खनन गरी यसको महत्व र इतिहास उजागर गर्न स्थानीयले सरकारसँग माग पनि गरेको स्थानीयले बताउँछन्। बुद्धकालीन ककरपथ नगर घोषणा गरिएपछि अहिले सो क्षेत्रको जैविक विविधताको अध्ययन सुरु गरेको पाइन्छ। बुद्धकालीन समयको कोलवृक्षको बगैँचा भेट्नु सोही क्षेत्रमा प्राचीन सिमसार जस्तो देखिने ठूलो ताल रहेको अवस्थामा सरावल गाउँपालिकाको निर्देशनमा जावा क्षेत्रको जैविक विविधताको अध्ययन सुरु गरेको लुम्बिनी एग्रोलेब प्रालीका प्रबन्धक निर्देशक सुदीप पौडेलले बताउनुहुन्छ। 5 बिघा क्षेत्रमा फैलिएको यस बुद्ध सरोवर क्षेत्रमा जगदीशपुर ताल र नारायणी नदीको चितवन क्षेत्रमा रहेको जस्तो सिमसार क्षेत्र रहेकोले यस क्षेत्रमा जाडोको समयमा साइबेरियन चराहरू समेत आउने जाने गरेको स्थानीयले बताउने गरेका छन्। अहिले पनि विभिन्न प्रकारका चरा यस क्षेत्रमा पाइने गर्छन्। जावा क्षेत्रको जैविकी विविधताको अध्ययन सुरु गरेको संस्थाका जानकारहरूका अनुसार अहिले पहिलो चरणमा गरिएको सामान्य अध्ययनमा जावाको सिमसार क्षेत्रमा करिब 10 प्रकारका रैथाने चराहरू, करिब 15 प्रकारका पुतलीहरूको प्रजाति र 10 देखि 15 प्रकारका माछाहरू रहेको लुम्बिनी एग्रोलेब प्राली भूमिका प्रबन्धक निर्देशक पौडेलले बताउनुहुन्छ। कार्तिकको पहिलो हप्तादेखि जैविक विविधताको अध्ययन सुरु गरेको लुम्बिनी एग्रोलेब प्रालीले आगामी फागुनमा पहिलो चरणको जैविक विविधताको अध्ययनको काम सम्पन्न गर्ने बताएको छ। जावा क्षेत्रको पुरातात्विक अध्ययनका लागि समेत पुरातत्व विभागमा पत्राचार भएको छ भने यस क्षेत्रको जैविक विविधताको अध्ययनका लागि सरावल गाउँपालिकाले 5 लाख रुपियाँ विनियोजन गरेको छ।